नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू है, यता सीसीटीभी छ हैन, यो चाहिँ मेन गेट हो। म सेक्युरिटी गार्डमा काम गर्छु है। यो मेन स्विच हो, सरी यो मेन स्विच यहाँ गेट छ, त्यो खोल्नुपर्छ। यो रिमोट हो हैन साथीहरू। यता चाहिँ 8वटा घर छ है, 8वटा घर छ साथीहरू, त्यो हेर्नुपर्छ। म सेक्युरिटी गार्डमा काम गर्छु है। अहिले चाहिँ यो भिडियो चाहिँ काम गर्दै गर्दा बनाइरहेको छु है। अनि साथीहरू अब युट्युब च्यानलमा लगाइसकेपछि अब भिडियो पनि बनाउनु पर्यो, अब मेमोरीको लागि हैन। एउटा चाहिँ मैले यसरी सन्देश दिएको थिएँ, सुझाव सल्लाह दिएको थिएँ साथीहरूलाई भन्ने एउटा मेमोरी पनि हुन्छ हैन। त्यही भएर साथीहरू यो भिडियो लास्टसम्म हेरिदिनु होला है, सबै कुरो बुझिन्छ। लास्टसम्म हेऱ्यो भने सबै कुरा बुझिन्छ अनि सेयर गर्न सकिन्छ साथीहरूको लागि हैन, आफ्नै नेपाली साथीहरूको लागि। किनभने यो जानकारी भिडियो हो नि त, त्यही भएर चाहिँ सेयर गर्नुपर्छ। तपाईँ एक्लै अर्कालाई एक्लै अर्कालाई सेयर गर्नु भने सबैलाई थाहा हुन्छ हैन। त्यही भएर साथीहरू सेयर गर्नुहोला यो भिडियोलाई, जहाँसम्म लाग्छ जहाँसम्म के गरेर हुन्छ सेयर गरिदिनु होला है। अनि साथीहरू नेचुरल भिडियो है, माइन्ड नगर्नु होला, फेसमा स्माइल पनि छैन, माइन्ड नगर्नु होला है। अनि साथीहरू लास्टसम्म हेरेर सपोर्ट गर्नु होला, लास्टसम्म हेरेर अनि सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला कहाँदेखि हेरिरहनु भएको छ हैन। अनि साथीहरू कमेन्टमा लेख्नुहोला मनका कुराहरू, अनि सेयर टक्क गरिदिनु होला है। अनि साथीहरू म सर्वप्रथम के भन्न चाहन्छु भने, के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई मलेसियाको इलिगल साथीहरू है, मलेसियाको इलिगल साथीहरूलाई है, म के भन्न चाहन्छु भने मलेसियाको इलिगल साथीहरूलाई जहिले पनि मलेसियामा 1500 2000 है, इलिगल साथीहरूले है 1500 2000, 1500 रिङ्गेट 2000 रिङ्गेट जसरी भए पनि आफ्नो मान्छेकोमा राख्न कहिल्यै नबिर्सनु होला है। आफ्नो गाउँठाउँको मान्छेकोमा भिसा भएकोमा है कहिल्यै नबिर्सनु होला। किनभने हाम्रो अब इलिगल भइसकेपछि हाम्रो पासमा पासपोर्ट हुँदैन, एउटा फोटोकपी सहित त हुँदैन हैन। त्यही भएर चाहिँ कहिले के हुन्छ भन्ने कुरो थाहै हुँदैन। ब्याड लक त बाजा बजाएर आउँदैन हैन, के आउँछ र, ब्याड लक बाजा बजाएर आउँदैन। त्यही भएर चाहिँ कहिले के हुन्छ भन्ने कुरो थाहै हुँदैन। यहाँ छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। किनभने यहाँ इलिगल धेरै छन्, हेर्नुहोस् धेरै छन्। तपाईँको इन्डिया त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, यो श्रीलङ्का त्यत्तिकै छ, यो म्यानमार त्यत्तिकै छ, भियतनाम त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ। कुन देशको यहाँ यो तपाईँको श्रीलङ्का, इन्डोनेसिया त्यत्तिकै छ, म्यानमार, कम्बोडिया, यो तपाईँको फिलिपिन, नेग्रो, कुन देशको यहाँ इलिगल छैन। त्यही भएर मलेसियाको सरकारले ठामी नसक्नु भएर रातमा नि छापा हानेको हुन्छ, दिनमा नि छापा हानेको हुन्छ। हेर्नुहोस्, नहानेको त दिनै हुन्न, अझै आधा रातमा 3-4 बजे पो हान्छ सुतेको बेला, त्यस्तो छ हेर्नुहोस्। यस्तो माहौल छ, यस्तो माहौलमा तपाईँको ब्याड लक त बाजा बजाएर आउन्न, कहिले के हुन्छ भन्ने कुरो त थाहै हुँदैन नि। त्यही भएर चाहिँ 1500 2000 स्तम्बाईको लागि 1500 2000 रिङ्गेट जसरी भए नि आफ्नो मान्छेकोमा भिसा भएकोमा राख्नु होला है। किनभने बाइचान्स इनकेस तपाईँले केही भइहाल्यो भने त्यो पैसाले टिकट काटेर ट्राभल डकुमेन्ट काटेर पठाउनु त मिल्यो नि हो। त्यही भएर चाहिँ त्यो 1500 2000 जसरी भए पनि राख्नु होला है, यहाँ मलेसियामा अवैधानिक बस्दै आउनुभएका साथीहरूले है। यो मेरो एक्सपिरियन्स तपाईँहरूलाई म भनिरहेको छु, मेरो यो एक्सपिरियन्स होइन, अनुभव मैले भोगेको भएर चाहिँ मैले यो कुरो राखेको, हेर्नुहोस् मैले सेयर गरेको यो मेरो भिडियोमा। त्यही भएर चाहिँ यो कुरा नभुलिकन यो जो कसैले हेरिराख्नु भएको छ पनि आफ्नो लागि यो भिडियो नभए पनि स्वार्थीपन नगरिकन यो भिडियोलाई सेयर गरिदिनु होला है। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सर सेयर गरिदिनु होला, ताकि सबैले थाहा होस् हैन। सबैलाई थाहा भयो भने राम्रो हुन्छ, सजिलो हुन्छ हैन। त्यही भएर चाहिँ स्वार्थीपन नगरिकन यो सब यो मेरो भिडियो, सरी गाइस, सर सेयर गरिदिनु होला है, माइन्ड नगर्नु होला गाइस है साथीहरू। अब के गर्ने, अब रोमान्टिक छैन हैन, नेचुरल भिडियो हो है। त्यही भएर चाहिँ सर अब इन्फर्मेसनको भिडियो हो, त्यही भएर चाहिँ सर चाहिँ को कसैलाई आफ्नो लागि नभए पनि भिडियो एकदम सेयर गरिदिनु होला है। अनि यसको लागि अनि कमेन्ट गर्नु होला, कहाँदेखि हेरिरहनु भएको छ, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। यसको लागि म thank you so much भन्न चाहन्छु सबै साथीहरूलाई। र थोरै समय निकालेर मैले भिडियो बनाएको साथीहरू, काम पनि गर्नु पर्यो, त्यस कारणले म अहिलेलाई बिदा चाहन्छु साथीहरू। अर्को भिडियोमा फेरि हामी भेटौँला। तबसम्म तपाईँहरू आराम कुशल रहनुहोला। ओके, बाई बाई साथीहरू।